महिनामा निर्यात 60%ले उकालो, वैदेशिक व्यापार 20%ले विस्तार। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा नेपालको निर्यात तथा वैदेशिक व्यापारमा उल्लेखनीय वृद्धि भएको भन्सार विभागले जनाएको छ। विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार निर्यात व्यापार गत वर्षको सोही अवधिको तुलनामा 98.17%ले बढेको छ। मङ्सिरसम्म नेपालले 1 खरब 16 अरब 50 करोड 90 लाख रुपैयाँ भन्दा बढी मूल्यको वस्तु निर्यात गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा निर्यात 73 अरब 65 करोड 97 लाख रुपैयाँ सीमित थियो। यस अवधिमा निर्याततर्फ पनि दोहोरो अङ्कले वृद्धि भएको देखिएको छ। चालु आर्थिक वर्षको 5 महिनामा नेपालले 7 खरब 66 अरब 18 करोड 91 लाख रुपैयाँ बराबरको वस्तु निर्यात गरेको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 15.83%ले धेरै हो। भन्सार विभागका अनुसार आयात निर्यात दुवै बढ्दै गएसँगै कुल वैदेशिक व्यापार 20.07%ले विस्तार भई 8 खरब 82 अरब 69 करोड 82 लाख रुपैयाँ पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा वैदेशिक व्यापार 7 खरब 35 अरब 14 करोड रुपैयाँ थियो। यद्यपि वैदेशिक व्यापार वृद्धि भए पनि व्यापार घाटा अझ बढेको देखिएको छ। पहिलो 5 महिनामा व्यापार घाटा 10.52%ले बढेर 6 खरब 46 अरब 68 करोड 1 लाख रुपैयाँ पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा व्यापार घाटा 5 खरब 87 अरब 82 करोड रुपैयाँ थियो।